हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पछिल्लो समय ग्रामीण क्षेत्रमा सडक दुर्घटनामा वृद्धि भइरहेको भन्दै सरकारले देशैभरका स्थानीय अधिकारीहरूलाई नियम विपरीत सञ्चालित सवारी साधनहरूलाई कारवाही गर्न कडा निर्देशन दिएको छ। सडक दुर्घटनाका प्रमुख कारण पुराना साधन र सिन्डिकेट रहेको पनि विभिन्न अध्ययनहरूले देखाएको छ। तर सरकारले भने प्रतिस्पर्धी नभएको कारण कुनै पनि एक संस्थाको मात्र सवारी साधन गुडाउनु पर्ने बाध्यता भएको बताउँदै आएको छ। सिन्डिकेट भएको पाइए कारवाही गरिने बताए पनि काग कराउँदैछ, पिना सुक्दैछ जस्तै भइरहेको छ सरकारको कुरा। एक रिपोर्ट।
पछिल्लो समय मुलुकका सुगम भन्दा पनि ग्रामीण क्षेत्रहरूमा सडक दुर्घटनाहरू भइरहेका छन्, जसको कारण ठूलो मात्रामा जनधनको क्षति भइरहेको छ। सडकमा भइरहेको सिन्डिकेट प्रथाको कारण जोखिमपूर्ण यात्रा गर्न बाध्य भइरहेको भन्दै नागरिकले सरकारलाई झकझक्याएको पनि लामै समय भइसकेको छ।
सवारी साधन त चाप चाहिँ बढ्दै जानु, हटाउन नसक्नु, दिनानुदिन चाहिँ हजार अब सयौँ 150वटा गाडीहरू चाहिँ भित्रिनु र पुरानो साधनहरूलाई चाहिँ हटाउन नसक्नु, त्यो पनि एउटा जटिल समस्या छ। अनि अर्को कुरो ऐन कानुनहरू, जस्तै ऐन कानुनहरू छन् त्यसलाई कार्यान्वयन गर्न नसक्नु।
यो यातायात व्यवस्था विभाग, सडक विभाग, यातायात व्यवस्था कार्यालय लगायतका अन्य निकायहरूले पनि राज्यले जिम्मेवारी पूर्ण रूपमा वहन गर्न नसक्नु नै अहिलेको समस्या हो।
सरकारले रुट पर्मिट नलिई सवारी चलाउनु, क्षमताभन्दा धेरै यात्रुहरू चढाउनु र एउटा साधन अर्को कामका लागि प्रयोग हुनु जस्ता कारणहरू पहिचान गरेको छ। त्यसो गरेको पाइए कारवाही गर्नु भन्दै गृह मन्त्रालयले देशैभरिका जिल्ला प्रमुखहरूलाई कारवाहीका लागि निर्देशन समेत दिएको जनाएको छ।
रोड पर्मिट नभएकोलाई हामीले रोकेकै छौँ, अनि एका कामको लागि अर्को काममा प्रयोग गरेर रोकेकै छौँ, अनि त्यता थोत्रा गाडीहरू प्रयोग हुनुबाट रोकेका छौँ। बाटोको मूल्याङ्कन गरेर, प्राविधिक मूल्याङ्कन गरेर मात्रै त्यहाँ सञ्चालन गर्नको लागि भनेर चाहिँ हामीले भनिसकेका छौँ। यी कुरा त हामीले सुरु गरेका छौँ, तर यो हाम्रो मात्रै दायित्व, हाम्रो चाहिँ क्षेत्राधिकार हामीले मात्रै गर्न सक्ने अवस्था होइन। यो धेरै निकायहरू इन्भल्भ भएको हुनाले चाहिँ निजी क्षेत्र पनि यसमा सबभन्दा इमान्दार भएर आउनु पर्दछ। निजी क्षेत्र इमान्दार हुने बित्तिकै यी सबै कुरा समस्याको समाधान हुन सक्छ।
सरकार सिन्डिकेट प्रथाबारे अनभिज्ञ भने छैन, तर प्रतिस्पर्धीहरू नै नभएको भन्दै सरकारले कारवाही गरिने जनाएको छ। व्यवसायको बाध्यता, पुरानो र जीर्ण सडक संरचना र नियम नमान्ने व्यवसायहरूको कारण दुर्घटनाहरू वृद्धि भइरहेको भन्दै सरकारले निजी क्षेत्रलाई पनि इमान्दार हुन आग्रह गरेको छ।
सिन्डिकेटबाट भएको छ भनेदेखि त निजी क्षेत्रमा अरू आउनु, प्रतिस्पर्धात्मक प्रणालीमा आउनको लागि अरू आउनु पर्यो नि। अरू आएपछि हामीले चाहिँ त्यो ठाउँमा कसैले सिन्डिकेट लागेको छ, त्यो ठाउँमा आउन जान दिएको छैन भने त्यसलाई कारवाही गर्न हामी तयार छौँ, जुनसुकैलाई तयार छौँ, आउनु पर्यो। प्रतिस्पर्धात्मक व्यवस्थाको लागि चाहिँ अरू निकायहरू, अरू व्यक्तिहरू, अरू संस्था आउनु पर्यो।
पछिल्लो दुर्घटनाहरू निहाल्दा ट्राफिक प्रहरीको आँखा नपर्ने स्थानमा बढी दुर्घटनाहरू भइरहेको छ। केही दिन अघि भएको काभ्रेको बिर्ता देउराली दुर्घटनामा ठूलो सङ्ख्यामा यात्रुहरू मृत्युको बाटो रोज्न बाध्य बनाइए। त्यसले पनि सडक दुर्घटनाका कारणहरू खोजिन सुरु भएको छ। सवारी साधनहरूको निगरानी र नियामक, जीर्ण सडकको सुधार र यातायात क्षेत्रमा भइरहेको समस्याको सरलीकरणका लागि गृह, भौतिक तथा यातायात मन्त्रालयको संयुक्त अध्ययन भइरहेको गृहले दावी गरेको छ। निजी क्षेत्र र सरकारको जुहारीमा सर्वसाधारण यात्रुहरू मारमा परेका छन्। सरकारको कारवाहीमा नियम विपरीतका सवारी साधनहरू पर्दा यात्रुहरू बीचैमा अलपत्र पर्ने गरेका छन्। तर क्षेत्रीय कार्यालयहरूसँग समन्वय भइरहेको सरकारको दावी अल्पकालीन र अदूरदर्शी हुन् कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथ तिलक गुर्मछानको रिपोर्ट।